हजुरलाई welcome गरी sir।
Okay, thank you ma'am, thank you so much. मेरो आवाज सबै सर म्यामहरूले सुनिराख्नु भएको छ?
हजुर सर, सुनिएको छ।
सुनेछ sir।
Okay, thank you so much.
सुनिएछ sir, सुनिएछ।
हाम्रो
नमस्कार सर, सुनिएछ।
यहाँहरू सम्पूर्णमा नमस्कार। अनि एकदमै हाम्रो ब्युटिफुल नामको मात्र करुणा नभएर हरेक चिजले भरिपूर्ण वसन्त ऋतु यति बेला म सम्झिन्छु हाम्रो म्यामलाई, ब्युटिफुल म्यामलाई thank you so so much भन्न चाहन्छु म। जिन्दगीभर ऐना सफा गरिरहे, अन्तिम क्षणमा आएर थाहा भयो कि फोहोर त आफ्नै अनुहारमा पो रहेछ। जसरी हामी जिन्दगीभरमा ऐना साफ गर्न खोज्छौँ र हामीले आफ्नै अनुहार चाहिँ कहिले पनि हामी प्राय साफ गर्न खोज्दैनौँ। जति हामीले ऐना साफ गरौँ तर हाम्रो लागेको दाग यदि अनुहारमा छ भने कहिले पनि हामी सफासँगले चाहिँ हामीले जिन्दगी बिताउन सकिँदैन। र एकदमै विज्ञ विज्ञ सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ हामी। र खुसीको कुरा लकडाउन पनि सम्भवतः खुल्ला भइसकेको यहाँहरूलाई पनि जानकारी छ। रमेश सर जस्तो ह्यान्डसम बाबाको चाहिँ छोराले लाइफमा धेरै ठाउँमा पहल गर्नुभएछ जिन्दगीमा अगाडि बढ्नको लागि, होइन? एउटा काम गर्नुभयो सफल हुन सक्नु भएन, दोस्रो काम गर्नुभयो सफल हुन सक्नु भएन। विभिन्न कामहरूमा हात हाल्ने क्रममा उहाँ जिन्दगीबाट चाहिँ एकदमै फ्रस्ट्रेसन भयो कि अब लाइफमा मैले धेरै प्रगति गर्न सकिनँ, सँगैको साथीहरूले प्रगति गरिसके, म के गर्ने होला, एकदमै अब लाइफमा मैले केही गर्नु नसक्ने भए भन्दै साउती मार्दै एक साइडमा बस्नुभएछ। अनि त्यही क्रममा बाबाले छोरालाई समातेर आउनुभएछ, छोरा तिमी एकैछिन यहाँ आऊ है भनेर किचनतिर बाबाले छोरालाई लानुभएछ, जहाँ ग्यास चुल्हा बालिएको थियो र तीनवटा बल्बमा चाहिँ बक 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 पानी उमालिरहेको थियो। र त्यो उमालिरहेको पानीमा चाहिँ बाबाले के गर्नुभयो भन्दा एउटा बल्बमा चाहिँ आलु हालिदिनु भयो र अर्को बल्बमा अन्डा हालिदिनु भयो भने अर्को बल्बमा चाहिँ उहाँले कफी हालिदिनु भयो। र कफी, अन्डा, आलु हालिसकेपछि पानी भकलक लक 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 उम्लिँदै गयो। लगभग आधा घन्टा जतिको समय पश्चात छोरा यहाँ आऊ त, यो तीनवटा भाँडामा हेर त तिमी के देख्छौ भनेर बाबाले छोरालाई भन्यो। अनि भन्दाखेरि ए बाबा पनि जोक गर्नुहुन्छ, आलु छ, अन्डा छ, कफी छ, त्यो कुनै नौलो कुरा छैन भनेर चाहिँ छोराले बाबालाई भन्नुभएछ। त्यसपछि बाबाले भन्यो ठिक छ, आलु देख्यौ, अन्डा देख्यौ र अर्को के देख्यौ भन्दा कफी देख्यौ, अब तिमीले तीनवटा कुराहरूलाई छुएर हेर त भनिसकेपछि जब छोराले सुरुमा आलुलाई छोयो, आलुलाई छुँदाखेरि जुन बकलक लक लक उम्लिएको पानीको रा प्रताप खेप्न नसक्दाखेरि आफूले आफूलाई टुटायो र आलु पाकेर के भयो त भन्दा एकदमै गिल्लो भयो। जुन बेला उसिन्नुभन्दा अगाडि आलु एकदमै स्ट्रङ थियो भने त्यो आधा घन्टाको उम्लिएको पानीले आलुलाई चाहिँ के गरिदियो भन्दाखेरि डिस्ट्रोय गरिदियो, होइन? अनि फेरि त्यसपछि यता साइडमा रह्यो अन्डा रह्यो, अनि फेरि छोराले अन्डालाई फेरि समात्यो र जब अन्डा समात्दाखेरि उम्लिएको पानीमा हाल्नुभन्दा अगाडि अन्डा एकदमै नरम थियो कि एकदमै कमजोरी थियो, तर जब त्यो आधा घन्टाको उम्लिएको पानीले अन्डालाई एकदमै स्ट्रङ पारिदियो। अनि फेरि फाइनलमा अर्को रहेको थियो कफी, र बकलक लक लक उम्लिरहेको पानीमा जब कफी आधा घन्टापछि हेर्दाखेरि कफीको कलर चाहिँ छुट्टै किसिमको, पानीलाई चाहिँ डिस्ट्रोय गर्दै कफीको आफ्नै कलरमा चाहिँ परिणत भएछ। त्यसपछि बाबाले छोरालाई भनेछ, छोरा यो कफी सुँघ त भनेर जब बास्ना लिँदाखेरि छोरा खुसी, जुन कफीको बास्नाले है। र त्यहाँबाट छोरा के बुझ्यौ भनेर बाबाले भन्दाखेरि छोरा पनि खुसीले एक किसिमको चाहिँ उमङ्ग भएछ कि। र जीवनमा, हाम्रो जीवनमा पनि जसरी एउटै उम्लिएको पानी हो नि, एउटै ग्यास चुल्हा हो होइन, जब आधा घन्टा पहिला एकदमै स्ट्रङ भएको आलु आधा घन्टा पानीमा उसिन्दाखेरि त्यो रा प्रताप खेप्न नसक्दाखेरि आफूले आफूलाई टुटाउँदाखेरि आलु के भयो त उसिनिएर चाहिँ गिलक गालक भयो भने त्यही क्रममा अन्डाले स्ट्रङ भयो, तर कफीले के गर्यो भन्दा त्यहाँको माहौल है, माहौलसँग त्यो चेन्ज भएन, बरु माहौललाई चेन्ज गरिदियो होइन भने त सेतो पानीमा त कफीको आफ्नै कलर नहुनु पर्ने हो नि त, आफ्नै बासना त नहुनु पर्ने हो नि त। परिस्थिति जस्तो सुकै किन नहोस्, यदि मनस्थिति सही बनाएर तपाईँ हामी अगाडि बढ्छौँ भने इन्द्रेको बाउ चन्द्र आए पनि तपाईँ अनि मलाई रोक्न सक्दैन। सो अहिले कोभिड-19 चलिरहेको छ। जसरी एउटै चिज हो फरक फरक तरिकाले ट्राभल गरे जस्तो, अब हामी यो माहौलले हामीलाई चेन्ज गराउनु भएन, हामीले माहौल चेन्ज गराउन पर्यो। जिन्दगीमा धेरै अप्सनहरू छ, जिन्दगीमा धेरै नै ढोकाहरू छ। जसरी सप्तकोशी पुलमा 52 ढोका छ, त्यो राखिएको मात्र हो कि 52 ढोका त एक्स्ट्रा ढोकाहरू पनि थप्न सकिन्छ भने जब एउटा 7वटा कोशी मिसिएको ठाउँमा त हामीले 52वटा ढोका राख्छौँ भने यो जिन्दगी अपार छ। यो विशाल जिन्दगीमा हामीले लाखौँ लाख होइन अरबौँ अरबौँ ढोकाहरू राखेका छौँ र यो ढोकाहरूलाई हामीले सही टाइममा सहज तरिकाले पक्कै पनि खुल्ला गर्यो भने जिन्दगी त्योभन्दा अझ झलल चाहिँ बगाउन सकिन्छ। जहिले पनि रुखले पात फेर्ने हो, जरा कहिले पनि फेर्दैन। परिस्थितिसँग सामना गर्दाखेरि दोष दिने भन्दा पनि हामीले चाहिँ आफूले के गर्न सकिन्छ त्यो चिजलाई मध्यनजर गर्दै अगाडि बढ्यो भने पक्कै पनि धेरै चिज हामीले गर्न सकिन्छ। एउटा जङ्गलमा एउटा दाउरे गयो भने जहाँ जहाँ सुकेको हाँगा भाँचिएको छ दाउरा, जहाँ जहाँ दाउरा सुकेको छ, रुख ढलेको छ, त्यो दाउरेले सुकेको हाँगा भाँचिएको रुखभन्दा अरू के पनि देख्न सक्दैन है, यति विशाल जङ्गलभित्र। अब त्यही जङ्गलभित्र एकजना सिकारी गयो भने यसो बन्दुकले ताक्छ, कहाँ मृग कुदेको छ, कहाँ जरायो कुदेको छ, कहाँ खराएको गुहो छ, कहाँ ढुकुर पराएको छ, त्योभन्दा सिकारीले शिकारभन्दा अरू कुरा सिकारीले देख्दैन। अब त्यही ठाउँमा टक्क एउटा सङ्गीतकार गयो भने अब उसलाई सङ्गीतको मिठो मिठो त्यो साहित्यहरू फुर्छ, हेर्नुहोस् है। अब त्यही ठाउँमा एउटा एकदमै हुन्छ नि ब्युटिफुल म्याम अनि ब्युटिफुल सर डेटिङ जानुभयो त्यही जङ्गलमा, प्रेमका कुराहरू गाथा कथाहरू उहाँले चाहिँ छुट्टै किसिमको उमङ्गहरू उहाँले पोका खोल्नुहुन्छ नि त। एउटै ठाउँ हो, जङ्गल हो, तर किन फरक फरक देख्यो त? के त्यो जङ्गलमा सुकेको दाउरा मात्रै छ त? के त्यो जङ्गलमा खरायो मृग स्याल मात्रै छ त? के त्यो जङ्गलमा साहित्य मात्र छ त? हरेक चिज छ, तर तपाईँको कन्सेप्ट के चिज छ? जे कन्सेप्ट लिएर तपाईँ जङ्गल इन्ट्री गर्दै हुनुहुन्छ त्यही चिज देख्नुहुन्छ। जब तपाईँलाई एकदमै भोक लाग्छ भने तपाईँ कुनै मार्केटमा वरपर जानुहुन्छ भने तपाईँ रेस्टुरेन्ट कहाँ कहाँ छ त, कहाँ कहाँ खाजा घर छ, त्यो चिजभन्दा तपाईँले अरू कुरा देख्नुहुन्न। जब मलाई चाहिँ हल्का टाउको दुख्छ भने कहाँ कहाँ हस्पिटल्सहरू छ या मेडिकल छ, त्यो मेरो आँखाले देख्ने हो। र यो चिज मैले यहाँलाई किन जोडिरहेको छु भन्दा तपाईँ हामी एउटा व्यावसायिक, एउटा बिजनेसम्यान हो। जसरी वातावरण, बाहिर वातावरणमा आँखाले देख्न सक्ने विभिन्न चिज छ, यी भनेको सम्पूर्ण तपाईँ हाम्रो लागि एउटा अप्सन हो। कुन अप्सन चुज गर्नुहुन्छ, कुन अप्सनलाई तपाईँले ट्र्याक गर्नुहुन्छ, कुन अप्सनलाई तपाईँले क्याचअप गर्नुहुन्छ, त्यो तपाईँको जिम्मामा भर पर्ने कुराहरू हो। तर यो भनिराख्दाखेरि अहिलेको दुनियाँ है एकदमै सजिलो पनि छ र एकदमै गाह्रो पनि छ। म यहाँलाई जोड्न चाहन्छु, जसरी हामीसँग राम्रो राम्रो एन्ड्रोइड फोन छ, हामीसँग विभिन्न सामाजिक सञ्जाल छ, हामीसँग ल्यापटप छ, ट्याब छ। अब सिम्पल तपाईँसँग भएको एन्ड्रोइड फोनलाई टाइम टाइममा अपडेट प्लस अपग्रेड गर्नुहुन्न भने के त्यो फोनको काम आउँछ होला? पक्कै पनि त्यो फोनको काम आउँदैन कि। अब विचार गर्नुहोस्, जब एउटा फोनलाई त हामीले जो इलेक्ट्रिकबाट चल्ने माध्यमलाई टाइम टाइममा अपडेट प्लस टाइम टाइममा अपग्रेड गरिएन भने त्यो फोनले काम गर्दैन भने के तपाईँ हाम्रो जिन्दगीले काम गर्छ त भन्नुहोस् त? पक्कै पनि काम गर्दैन कि। अपडेट प्लस अपग्रेड गर्न एकदमै जरुरी छ। इतिहास हेर्नुहोस् न, कुनै बेला विश्व बजारमा नोकिया जोसँग धेरै पैसा हुन्थ्यो उहाँले नोकिया फोन युज गर्थ्यो। N70, N75, 73 हुने मान्छे डन हिरो। हिजोको दिनमा जुन नोकिया फोनले संसार मार्केट लिएको थियो, तर जब मार्केट लिने क्रममा अरू केही सिइओहरूसँग उहाँहरूको गठन भयो, सल्लाह भयो, अबको दुनियाँ अपडेटिङ छ है, अबको दुनियाँ अपडेटिङ छ, अब नोकिया जुन फोन विन्डोज भर्सनमा चलिरहेको छ अपडेट गर्नुपर्छ भनेर जुन सिइओसँग चाहिँ उहाँहरूको मिटिङ भलाकुसारी दुईवटा मिटिङ पनि भएको हो। तर फाइनलमा जुन नोकिया कम्पनीको सिइओले मान्नु भएन, हे यति धेरै संसारमा चर्चा छ हामी नोकिया फोन, यो ओप्पो, यो भिभो, यो स्यामसुङ, जाबो, यो गल्लीको कुकुर जस्तो हो, हामीलाई फरक पर्दैन भन्दै एउटा उहाँले इगो राख्नुभयो। आज हेर्नुहोस् त, रातारात ओप्पो कहाँ पुग्यो, भिभो कहाँ पुग्यो, स्यामसुङ कहाँ पुग्यो, एप्पल कहाँ पुग्यो, नोकियाको कहीँ देख्नु भएको छ? छ, एकदमै दुर्लभ मात्रामा। किन भन्दा हिजोको दिनमा विश्व बजार खाइसकेको मार्केट जुन नोकियाले किन पछि पर्यो भन्दा उसले अपडेट प्लस अपग्रेड गरिएन, आफ्नो इगो छोडेन, आफ्नो घमण्ड छोडेन। हजुरलाई पनि थाहा छ होला नि त, उहाँ त हिजोको दिनमा गाउँको मुखिया थियो, धनाढ्य थियो, सबैले मान्थ्यो, उसको घरमा मकैको ठ्याक्रा ठुल्ठुलो हुन्थ्यो, उसको घरमा चाहिँ सबैले काम गर्न चाहन्थ्यो। खोइ त आज गएको। कतिपय तपाईँलाई आज कहानी पढिराख्नु भएको छ होला। किन त भन्दाखेरि हिजोको दिनमा उहाँसँग जमिन धेरै थियो, उहाँसँग बारी धेरै थियो, तर आज उहाँले केही चिजलाई अपडेट गर्नु पर्थ्यो, केही चिजलाई अपग्रेड गर्नु पर्थ्यो नि त। समय एकदमै उतार चढाव छ। आज जिरो भएको मान्छे भोलि करोड हिरो हुन्छ, आज करोड हिरो भएको मान्छे भोलि जिरो हुन्छ। आज किन यति चिजहरू फरक छ त भन्दाखेरि सबै कुराहरू समयको कुरा, समयको दौडान हो। आजभन्दा 12-15 वर्ष अगाडि सायद कतिपय हजुरहरू पनि देश विदेश जानुभयो होला र जब देश विदेश जाँदाखेरि अहिले जस्तो सहज रूपमा हाम्रो इन्टरनेटको माध्यम थिएन, सजिलो टेलिफोन थिएन, मोबाइल्स थिएन, हेर्नुहोस् होइन। र महिनौ लाएर चिठी पठाउनुहुन्थ्यो विदेशबाट नेपालमा आइपुग्ने, लैजाहै चरी हावै सरी, यो पत्रको जवाब सराउने गरी टक्क लेखेको हुन्थ्यो अनि रजिस्टर्ड गरेर पठाउनु पर्छ, टक्क चिठी घरमा पुग्छ भन्ने कन्सेप्ट थियो। हेर्नुहोस्, जुन बेला हुलाकी दाजुको यति ठुलो सान थियो, हुलाकी दाजु नमस्कार है भन्यो भने हो, कतिपय फेरि योभन्दा हुलाकी दाजुहरूले पनि सुनिराख्नु भएको छ होला, माइन्ड नगर्नुहोस् है, मलाई नमार्नुहोस्, मैले चाहिँ तितो यथार्थ बताइरहेको छु। अनि हुलाकी दाईको सान छुट्टै, मान छुट्टै, उहाँले जीविका चिठी पत्र बेचेर पनि गर्नुभएको थियो कि। बिस्तारा बिस्तारा समयको माग अगाडि बढ्दै बढ्दै, ठुलो छ जङ्गल सानो छ मृग, म एक्लै खेद्दैछु, गरिबको घरमा टेलिफोन छैन, म पत्र लेख्दैछु नानु, म पत्र लेख्दैछु भनेर बेला बेला उहाँले सम्झाउनुहुन्थ्यो कि। रियल रूपमा त्यो बेला त ठुलो चर्चा, फेरि हेर्नुहोस् टेलिफोन नहुने नि त, अनि जसको घरमा टेलिफोन हुने टक्क ठुलो हुने, लाइन लागेर जान पर्ने, जसको फोन छ नि उहाँ त खतरा मान्छे ठुलो, सबले चाहिँ उहाँलाई गन्ने मान्ने ठुलो फोन हुने मान्छे हेर्नुहोस् है। तर आज हेर्नुहोस् त समय कहाँदेखि कहाँ पुगिरहेको छ कि आजको टाइममा मान्छेले सन्देश आदान प्रदान के गर्दैन त, हिजोको दिनमा भन्दा हजारौँ लाखौँ गुणा बढी युटिलाइज गरिरहेको छ। तर इमेल भन्थ्यो नि त, इलेक्ट्रिक मेलद्वारा यो सामाजिक सञ्जाल मार्फत चाहिँ मान्छेले अपडेट भयो, अपग्रेड भयो, विभिन्न कुराहरूलाई विकसित हुँदै गयो, विकसित चिजको विकसित कुराहरूलाई टेक्नोलोजीलाई फलो गर्दै मान्छे अगाडि बढिरहेको छ। र यो भन्दिनँ कि म हुलाकी दाजुलाई नराम्रो भन्दिनँ, तर हिजोको दिनमा जसरी नोकिया फोन गुमनाम भयो आफूले आफूलाई अपडेट प्लस अपग्रेड नगरेर, त्यस्तै जसरी हिजोको दिनमा हुलाकी दाजुले चिठी पत्र बेच्नुहुन्थ्यो भने आज एनसेलको डाटा या वाइफाईको डाटा बेच्न सक्नु पर्थ्यो अनि संसारमा फेरि पनि राज गर्न सक्नुहुन्थ्यो। तर हिजोको दिनमा चिठी पत्र बेचेर जीविका गर्नुभयो, तर अब त चिठी पत्र बेचेर त जीविका त भएन नि त। जसरी हिजोको दिनमा हामी अब वारीबाट पारीपट्टि बोलाउनु पर्यो भने ए फल्ना आऊ है घरमा भात खानु भन्दै सिउ सिउ पारेर तपाईँको चाहिँ बोलाउनु पर्थ्यो। आज भोलि के को सिउ, वल्लो कोठाबाट पल्लो कोठा ढकढक गऱ्यो भने मार्छ। बिस्तारा कि त म्यासेज गर्नुपर्छ या त फोन गर्नुपर्छ। दुनियाँ यो आइसकेको छ। किन भन्दा यो टेक्नोलोजी र इन्टरनेटको माध्यमलाई मान्छेहरूले विशेष टेकेर विश्व इतिहास कायम गरिसक्यो। यो कुरा भनिराख्दा कतिपय सरको अनुहार देखिरहेको छु मैले, कतिपय म्यामको अनुहार देखिरहेको छु। अनुहारबाट थाहा हुन्छ कि तपाईसँग कति प्रगति छ र तपाईसँग कति प्रगति छैन। प्रगति भन्नको लागि हिरा मोती सुन चाँदी सबै कुरामा जोड्दिनँ, तर पनि केही न केही चिज पक्कै पनि पर्छ। तपाईसँग हुनु र नहुनुमा पक्कै पनि फरक पर्छ। हाम्रो कृष्ण सरले भन्नुहुन्छ सानो सानो कुरा लाइफमा फरक पार्छ। हेर्नुहोस् है, तपाईँको चमकले फरक पार्छ। पाकेको आँप त छ नि, भित्र रस छैन भने हुन्छ। हेर्नुहोस् त्यो के गर्नु, त्यो अर्थै हुँदैन नि त। भरिलो हुन पऱ्यो नि त। यहाँ त हाम्रो सर म्यामको जुन गाला छ नि पुटुक्क रातो मुस्ताङको स्यावै बिर्सिने, त्यो हुनु पऱ्यो नि त।
केही चिज भएको त्यसैले थाहा हुन्छ कि होइन। र मैले यो जोडिराख्दा मैले के भन्न खोजेँ तपाईँले पक्कै पनि बुझ्नुभयो होला। सुरुमा जोडेँ नि त मैले, जिन्दगीभर ऐना साफ गरिरहे, तर जिन्दगीको अन्तिम मुडमा आएर थाहा भयो कि फोहोर त ऐनामा होइन रहेछ, आफ्नै अनुहारमा रहेछ। सेम चिज, जिन्दगीभर दुःख गरियो, सङ्घर्ष गरियो, जिन्दगीमा जाबो एउटा घर बनाउन सकिएन, एउटा घडेरी किन्न सकिएन। तपाईँभन्दा धेरै पछि जन्मेका हस्तीहरूले आज चन्द्रमामा घर बनाइसके। हेर्नुहोस् है, आज चन्द्रमामा सिङ्गो, आज मङ्गल ग्रहमा एउटा बस्ने माध्यम बनाइसक्यो। जाबो तपाईँ हामी जन्मेको माटोमा एक मुठी माटो किन्न तपाईँले सक्नुभएको छैन, मैले किन्न सकेको छैन। कति नराम्रो लाग्छ सम्झिँदाखेरि। हेर्नुहोस् त, मान्छेसँग अब चन्द्रमामा पुग्ने जुन किसिमको खुबी बनाए, अब हेर्दै जानुहोस् केही समयपछि मान्छे उडेर आकाश आकाश उड्न सक्छ। कुनै बेला राइट ब्रदर्सले के गर्यो भन्दाखेरि यदि चरा उड्छ भने हामी मान्छे पनि उडाउँछौँ भनेर चाहिँ एरोप्लेनको आविष्कार गर्न लाग्दाखेरि यो पागलहरू भयो, यो मूर्खहरू भयो, सक्दैन भनेर चाहिँ मान्छेले उहाँलाई पागलको संज्ञा दिएको थियो। खोइ त आज मान्छेलाई गुइँ आकाश आकाश डुलाएको छ, आकाश आकाश उडाएको छ त है। र गर्दा त हुँदो रहेछ नि त। आज जसरी राइट ब्रदर्सले आकाश आकाश हामीलाई प्लेनमा सवार गराए जस्तो भोलिको दिनमा लेखेर राख्नुहोस्, नमरे बाँचे दैवले साँचे, फेरि साल भेटिन्छ देखिन्छ भने जस्तो तपाईँ मर्नु भएन भने र म मरिन भने पक्कै पनि तपाईँ हाम्रो अगाडि नै हामीले मान्छे अब आकाश आकाशमा पखेडा लाएर उड्छ, नउड्ने मान्छे चार पाङ्ग्रेमा गुड्छ, होइन भने तपाईँ हामी जस्तो 11 नम्बरेमा खल्चा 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 गर्दै हामी हिँडिन्छ। किनभने आफूले आफूलाई अपडेट गर्न सकिएन भने, आफूले आफूलाई अपडेट गर्न सकिएन भने। घाम घमाइलो छ हजुर, जहाँ बस्यो जहाँ खेल्यो खायो त्यहीँ रमाइलो छ। हिजोको दिनमा के हुन्थ्यो भन्दाखेरि जोको टक्क गाला पुक्क होइन, अनि जसको चाहिँ एकदमै ज्यान टक्क भयो भने सबैले मान्ने गुन्ने उहाँलाई ल है खतरा छ, उता यत्रो ढुङ्गा उचालिदिन्छ उसले, त मान्छे पछारिदिन्छ, त्यो किसिमको उहाँलाई हिजोको दिनमा ट्याग दिन्थ्यो। आज मान्छेको बाहिरी चिजलाई भन्दा पनि, फिजिकली चिजलाई भन्दा पनि मान्छेले मेन्टली चिजलाई मान्न थाल्यो कि मान्छेले के आज दिमागलाई मान्छेले मान्न थाल्यो। वरपरको अङ्कलहरू हेर्छु, हेर्नु प्रगति गरेको छ, काठमाडौँमा घर बनाएको हेर्नु, कोही चाहिँ पोखरामा कोही धरानमा, हाम्रो छैन। अनि बेला बेला मैले बाबालाई किचिङ किचिङ गर्थेँ कि मर्ने गरी गाली गर्थेँ, यो बोलिराख्न मन पर्नु पर्ने छक्क परेर मलाई बाबाले हेर्नुहुन्थ्यो कि मैले भन्थेँ कि अब सबै तपाईँको ठाउँ ठाउँमा गएर प्रगति गर्यो, तपाईँ चाहिँ के हेर्नुभयो खोइ त भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि खोइ हिजोको समयमा त ठुलो भारी घाँस लिएर आउँदाखेरि तेरो बाजे खुसी हुन्थ्यो, स्याबास छोरा स्याबास, एक ग्लास दुध दिन्थ्यो, खुसी हुँदै म दुध पिउन थालेँ। अनि म एक भारी ठुलो दाउरा काटेर आउँथेँ, तेरो कोकुले मलाई कति खुसी हुँदै उचालेर राख्थ्यो, म गत गत हुन्थेँ, म कहीँ देश परदेश धाइनँ, दाउरा झन् धेरै बोक्न थालेँ, घाँस म धेरै काट्न थालेँ। तर अब साथीहरू खोइ देश परदेश लागे, आज ठाउँ ठाउँमा प्रगति गरे भन्नुहुन्थ्यो कि त्यो सोच्दा एकदमै मेरो बेला बेला पारो तातिन्थ्यो, हे हे त्यो बेला सायद म भएको भए त केही गर्थेँ जस्तो लाग्थ्यो, तर होइन, त्यो बेलामा तपाईँ भए पनि सायद त्यही गर्नुहुन्थ्यो र म भए पनि त्यही गर्थेँ नि त। किनभने जसरी एउटा सानो बच्चालाई स्कुल या कलेजमा हामी किन प्राइज दिन्छौँ भन्दा राम्रो काम गर्यो भने इनाम दिने हो नि त। अब बच्चालाई भारी बोक्या छ ल स्याबास भन्दै इनाम दियो भन्दा बच्चा के गर्छ, झन् खुसी हुँदा झन् ठुलो भारी ठ्यास ठ्यास हुँदै बोक्छ नि त। तर अहिलेको दुनियाँ त्यो होइन रहेछ नि त। अहिलेको दुनियाँ भनेको चाहिँ के रहेछ भन्दाखेरि एकदमै विशेष गरेर चाहिँ कसरी हुन्छ छोटो समयमा धेरै प्रगति गर्नको लागि सिस्टम, हामी भन्छौँ नि सिस्टम के हो भन्दा कुनै पनि काम गर्नको लागि छिटो वा छरितोसँगले टेक्नोलोजीलाई फलो गर्दै हामीले कुनै पनि माध्यम जडान गर्छौँ भने त्यसलाई सिस्टम भनिन्छ हामीले। र अहिले भनेको सिस्टमले काम गर्ने दुनियाँ भयो नि त। जसरी हाम्रो चाहिँ हामी सुते पनि उठे पनि हाम्रो मुटु के हुन्छ, 24 घन्टा धड्किरहेको छ, सिस्टम बनाएको छ नि त। सिस्टम बनाएको छ, तर हामीले हिजोको दिनमा जुन सिस्टम बनाइएन, तर अबको दुनियाँ भनेको सिस्टम बनाउँदै अगाडि बढ्न एकदमै जरुरी छ। र यो कुरा जोडिराख्दाखेरि जब हिजोको दिनमा गाउँमा हामी हेर्नुहोस् धान रोपिन्थ्यो, मकै लाइन्थ्यो, कोदो लगाइन्थ्यो होइन। मलाई पनि अलिअलि थाहा छ, जब गाउँ समाजमा चाहिँ किसिमको ल अब आधुनिक खेती गर्नुपर्छ, गाउँमा चाहिँ बन्दा फलाउनुपर्छ, कोबी फलाउनुपर्छ, सुन्तला रोपेर रातो रातो दाना फक फक मङ्सिरमा खानुपर्छ, गुलियो खानुपर्छ भन्दाखेरि बारी बिगार्छस् तेरीमा बज्या, खेत बिगार्छस्, यति राम्रो मार्सी धान फलिरहेको छ, मङ्सिरमा काटेर होइन चामलको भात र मासु सम सम खानु ठाउँमा सुन्तला रोपेर बारी बिगार्छस्, कोदो रोपेर हुन्छ नि टक्क त्यो छ्याङ भन्ने हुन्छ, हामीले चाहिँ तपाईँहरू के भन्छ, छ्याङ कति मिठो हुन्छ गुलियो भन्छ नि, किरिक्क खोर्सानी कति मिठो भने जस्तो के टक्क छ्याङ बनाएर चाहिँ कल कल पिउँदा कति रमाइलो हुन्छ, त्यो सुन्तला कहिले फल्छ भन्नुहुन्थ्यो। आज हेर्नुहोस् त, जुन बारीमा धान रोप्थ्यो, कोदो रोप्थ्यो, त्यति नै बारीमा आज सुन्तला रोप्नुहोस् त, कति धेरै फरक छ। विभिन्न रे तपाईँको चाहिँ आज रुद्राक्ष रोप्छौँ हामीले, त्यसपछि ड्रागन फ्रुट रे विभिन्न आधुनिक किसिमको गाउँमै पनि हामीले खेती गर्ने समय आइसकेको छ। के हो भन्दा यो समयको मागको कुराले गर्दा हामी चाइनातिर हेर्छौँ भने सानो गमलामा उसै उसै राम्रो ठुल्ठुलो सुन्तला फलाएको छ, आँप फलाएको छ, विभिन्न खेती गरेको छ। तर हाम्रो त्यत्रो बारी छ, बाँझै छ। चाल पाउनेले माल पाउँदैन, माल पाउनेले चालै पाउँदैन। हामीले माल इनफ पाइयो, चाल पाइएन के हजुर। अब जसरी इजरायलमा एउटै बोट मकैमा 17 घोगा मकैसम्म फलाउन सक्यो, आज नेपालमा पनि कृषि प्रधान देश बन्छ। एउटा मकैको बोटमा दुईटा घोगा मकै फल्यो भने हामी उफ्रिन्छौँ। आज विश्व बजारमा हेर्ने भने एउटै बोटमा 17-18 घोगासम्म फलाउन सक्दो रहेछ नि त, खोइ त हामीले गरेको। अब हामी चाहिँ के भन्छौँ यसमा भन्दाखेरि पोहोर साल म जोड्न चाहन्छु, यहीँ काठमाडौँमा थोरै एउटा काँक्रा रोपियो, अनि लकडाउन एकदमै चलिरहेको थियो, भर्खर काँक्रा रोपेको युट्युबमा यसो हेरेको के, युट्युबमा हेरेको जब त्यो काँक्रा चाहिँ 3 देखि 5 फिटसम्म भएपछि त्यसलाई चाहिँ 3D cutting गरिदिनुपर्छ, आक्लै पछि काँक्रा फल्छ भन्ने किसिमको चाहिँ एउटा मैले युट्युबमा देखेँ। अनि मलाई हो कि होइन जस्तो लाग्यो। युट्युबमा त उसै राम्रो ठुल्ठुलो फले काँक्रा कड्याम कड्याम खाएको हेर्नुहोस्, हेर्दै खाउँ खाउँ जस्तो देखियो। अर्को पनि हेरेँ, अर्को पनि हेरेँ, कमेन्ट हेरेँ, जब बहुमतमा सबैले हुन्छ भनिसकेपछि काँक्राको मुन्टा ठुलो डुक्कु थियो, माया लाग्दै लाग्दै म काँक्राको बोटमा पुगेँ। अनि कैँचीले काट्न खोज्छु, माया लाग्छ, फेरि हेर्नु त्यत्रो काँक्राको डुक्कु ठुलो छ, फेरि काट्न खोज्छु, माया लाग्छ, मुटु मिचेर टक्क काँक्राको त्यो 3D cutting गर्यो। हेर्नुहोस्, 3D cutting गरिसकेपछि बिस्तारै समय बित्दिएको त्यो कुरा बिर्स्यो। पछि हेरेको हेर्नुहोस् तपाईँको रियलमै आख्लै पछि यता पनि काँक्रा झुन्डेको छ, उता पनि काँक्रा झुन्डेको छ। त्यो काँक्रा लहराले बोक्न नसकेर यसो थुप्रेको कि काँक्राले पनि त्यो फल थाम्न नसकेर बोटै लड्केको पनि घटना देखियो हेर्नुहोस्। अनि फेरि गाउँतिर के छ, एउटै बोटमा धेरै फल्यो भने यो लोधोर हो, यो राम्रो होइन। आधुनिकतिर जाँदा पनि हाम्रो राम्रो होइन भन्छौँ नि त हामी त। जस्तै एउटा घरमा चाहिँ छोरी मान्छे धेरै हाँस्यो भने कुलक्षण रे, छोरा मान्छे सात डाँडासम्म थर्काएर हाँस्यो भने लक्षण, छोरी मान्छे हाँस्दा कुलक्षण के हो? यो हो त गलत प्रविधि के। त्यस्तै धेरै फल फल्यो भने पनि हामी चाहिँ नराम्रो पनि भन्छौँ। त्यस्तै धेरै फल्यो भन्न खोजेको कुरा मैले, हामीले काँक्रा धेरैवटा बोट रोप्नुभन्दा पनि एउटै काँक्रा रोपेर सही सिस्टममा रोप्यो भने धेरैभन्दा धेरै हामीले फल प्राप्त गर्न सकिँदो रहेछ नि त भन्ने किसिमको यहाँलाई मैले सन्देश छोड्न खोजेको। पक्कै पनि कृषि फिल्डमा म भन्दा हजुर धेरै विज्ञ हुनुहुन्छ, यो कुरा तपाईँलाई पक्कै पनि थाहा छ होला। किनभने अहिलेको समयमा मान्छेले एउटा रुख रोप्छ, त्यहाँ आँप पनि फलाएको छ, त्यहाँ सुन्तला पनि फलाएको छ, त्यहाँ आलु पनि फलाएको छ, त्यहाँ टमाटर पनि फलाएको छ, हुँदो रहेछ नि त। किन भन्दा अहिलेको समय भनेको टेक्नोलोजी सँगसँगै विभिन्न समयलाई सदुपयोग गर्यो भने धेरै चिज हामीले ल्याउन सकिँदो रहेछ। तर त्यसको लागि चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि विशेष गरेर टिममा रहेर काम गर्न एकदमै जरुरी छ। जुनसुकै फिल्डमा जानुहोस्, तर टेक्नोलोजी सँगसँगै दिमागलाई तपाईँले फोकस गरेर अगाडि बढ्नुहुन्छ भने कुनै पनि ठाउँमा तपाईँ फेल खाने ठाउँ छैन। जुनसुकै फिल्डमा हात हाल्दै हुनुहुन्छ भने तपाईँसँग धेरै ठुलो लगानी भएर मात्रै तपाईँले प्रगति गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा गमलाको बिरुवा तपाईँले बारीमा रोप्नुहुन्छ भने जति सानो बिरुवा लगेर रोप्नुहुन्छ उति नै धेरै त्यो बिरुवा बाँच्ने चान्सेस हुन्छ। अझ म त भन्छु हजुरहरूलाई बिरुवा भन्दा पनि बिउ रोप्ने प्रयास गर्नुहोस् है। बिउ कत्रो हुन्छ र जब यत्रो सानो हुन्छ, हेर्नुहोस् है, यति सानो बिउ हुन्छ। बिउ रोप्नु भयो भने 100मा 99% उम्रिने चान्स भयो भने ठुलो हुने चान्स, बढ्ने चान्स हुन्छ। तर तपाईँले बिरुवा रोप्नुभयो भने 99मा तपाईँको चाहिँ 98% मात्रै हुन्छ कि तपाईँले बिरुवा जाग्ने सम्भावना। र जति सानो बिरुवा रोप्दै हुनुहुन्छ उति धेरै तपाईँको चाहिँ त्यो बिरुवा जाग्ने चान्स भए जस्तो जति ठुलो बिरुवा रोप्नुहुन्छ तपाईँले देख्दा त ठुलो रुख लाग्छ तपाईँले, हेर्नुहोस् है हरियो लाग्छ, आजसम्म पाखा थियो केही थिएन, ठुलो रुखको ढाक्क रोप्नु भयो तपाईँलाई ठुलो लाग्छ। जति ठुलो रुखको बिरुवा रोप्दै हुनुहुन्छ उति रिस्क छ कि त्यो बिरुवा मर्न पनि सक्छ है। व्यवसाय गर्दा तपाईँ जिरोबाट अगाडि बढ्नुहुन्छ भने, तपाईँले अनुभव बटुल्दै जानुहुन्छ भने तपाईँले त्यो कुनै पनि रुखको बिउ रोप्दै हुनुहुन्छ। अनि तपाईँले होइन थोरै लगानी गरेर अगाडि बढ्नुहुन्छ भने सानो बिरुवा तपाईँले रोप्दै हुनुहुन्छ। होइन म चाहिँ अब राम्रै लगानी गरेर अगाडि बढ्छु भन्नुहुन्छ भने तपाईँलाई अनुभव छैन, तर तपाईँले चाहिँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने के को पिर नम्बर 1 व्यवसायमा अगाडि बढ्नको लागि। नम्बर 2, तपाईँसँग व्यवसायमा अगाडि बढ्नको लागि पैसै इन्भेस्टमेन्ट हुनपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। इन्भेस्टमेन्ट एकदमै धेरै जरुरत छ कि तपाईँलाई व्यापार व्यवसाय गर्नको लागि। तर इन्भेस्टमेन्ट कस्तो इन्भेस्टमेन्ट भन्दाखेरि नम्बर 1 इन्भेस्टमेन्ट भनेको तपाईँको दिमागलाई इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ या सक्नुहुन्न। तपाईँको नम्बर 1 भनेको दिमाग पर्छ। जुनसुकै व्यवसाय फस्टाउनको लागि, जुनसुकै कारोबार फस्टाउनको लागि नम्बर 1 भनेको चाहिँ महत्त्वपूर्ण भूमिका भनेको तपाईँको माइन्डले डिपेन्ड हुने गर्छ। र यसै गरी माइन्ड सँगसँगै नम्बर 2 केले फरक पार्छ भन्दाखेरि अर्को इन्भेस्टमेन्ट भनेको टाइम। तपाईँसँग कति टाइम छ त? जस्तै तपाईँले गैरी खेतमा उसै उसै राम्रो धान त रोप्नुभयो, तपाईँसँग टाइम छैन कि गएर पानी हाल्नको लागि, तपाईँसँग टाइम छैन कि गएर मल हाल्नको लागि भने त्यो गैरी खेतमा धान झुल्छ भने कुनै ग्यारेन्टी छैन। तपाईँसँग मोस्टली इम्पोर्टेन्ट छ कि टाइम हुन। पहिले पहिले भन्थ्यो नि, धाउन्ते खेती घोकुन्ते विद्या, पुर्खाहरूले यो कुरा भन्थ्यो कि होइन। आज टेक्निकले पढ्नुपर्ने हुन्छ होइन, तर आजको समयमा पनि भन्नुहुन्छ भने खेती गर्नको लागि धाउन चाहिँ धाउनै पर्ने हुन्छ है। तपाईँसँग पैसा छ, तपाईँसँग पैसा हुनु भने कुनै रुखको बिरुवा हुनु जस्तो हो। तपाईँलाई आइडिया छैन, दिमाग छैन, अनि तपाईँसँग टाइम छैन त्यसलाई केयर गर्नको लागि, तपाईँसँग टाइम छैन भनिसकेपछि हरेक चिज उस्ता उस्तै। धन्य लीला कृष्णले गरेको, गोपिनीको मन त्यस्तै परेको। हरेक कुराहरू एक आपसमा समझदारीमा आउने कुराहरू हो कि। ढुङ्गाको भर माटोलाई हुन्छ, माटोको भर ढुङ्गालाई हुन्छ। त्यो भएकोले कोहीसँग पैसा छ होला, कसैले पैसा लगानी गरौँ, कोहीसँग दिमाग छ दिमाग लगानी गरौँ, कोहीसँग टाइम छ टाइम लगानी गरौँ। विश्वको धनाढ्य व्यक्ति आज अरबपति लिस्टमा हेर्नुहुन्छ भने नम्बर 1 उहाँले दिमाग लगानी गर्ने हो, पैसा होइन है। नम्बर 1 दिमाग लगानी गर्नुहुन्छ, टाइम पनि अर्कोलाई हायर गर्नुहुन्छ। र ठुल्ठुलो ब्याङ्क के को लागि भन्दाखेरि ठुल्ठुलो व्यवसायीहरूले चाहिँ ब्याङ्कलाई चाहिँ कर्जा चाहिँ के त कर्जाको रूपमा ल्याएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो व्यवसाय ग्रो गरिरहेको छ। तर तपाईँ हामी जस्तो मान्छेलाई फेरि ब्याङ्कले पत्याउँदैन, ब्याङ्कले पनि यसले चाहिँ तिर्न सक्छ है भन्छ नि, बल्ल के हुन्छ दिन्छ। जस्तै गाउँमा एउटा यस्तो समाज छ, एउटा धनबहादुर भन्ने व्यक्ति एकदमै गरिब छ। अब मनबहादुर भन्नेकोमा गएर उहाँले पैसा सापटी माग्न गयो भने ओहो काजी हिजो आउनु पर्थ्यो नि, आज त मसँग छैन काजी कठै, के गर्नु होला? उसले किन छैन, भए पनि छैन भन्छ, यसले तिर्न सक्दैन, डराउँछ नि त। तर यदि उसले तिर्न सक्छ भने 100 रुपियाँ मागेको, ए हो र लैजाऊ न 1000 रुपियाँ लगिराख, के भयो र तिमी लग न, तिमीलाई मैले कहिले नाइ भनेको छु र। त्यो प्रविधि छ हाम्रो। अनि जुन हाम्रो समाज छ, जुन समाज तपाईँ हामी मिलेर बनाएको समाज, समाजमा हेर्नुहोस् है, अब धनबहादुर भन्ने मान्छे छ, एकदमै झन् झन् अवस्था नाजुक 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 हुँदै गयो भने आज धनबहादुर भन्छ, भोलि धन भन्छ, पर्सिबाट धने, निकोसीबाट ओइ धने, सबैले धने धने। धनबहादुरको नाम गरिब भयो भने धने हुन्छ, मानबहादुरको नाम गरिब भयो भने माने हुन्छ। तर धने भन्ने मान्छे धनी भयो भने धनबहादुर सर, धनबहादुरजी, धनबहादुर बक्स्योसतिर जान्छ कि। हेर्नुहोस् है, समाज यो छ, तपाईँ हाम्रो माहौल यो छ। अब गाउँतिर हेर्नुहोस्, अलिक तपाईँको घरमा चाहिँ तातो चिसो पाक्छ भने आउन खाएर जाउन भन्छ। तपाईँकोमा तातो चिसो पाक्दैन भने न त उसले बस भन्छ, न त खाऊ भन्छ, न त जाऊ भन्छ। संसार स्वार्थी छ हजुर, बलेको आगो ताप्छ, मर्न लागेको आगोलाई साथ दिनु होइन, पानी हालेर चाहिँ मान्छेले पछि फर्केर हेर्नेवाला छैन। त्यो समाजबाट हुर्किएर आएको तपाईँ हामी व्यक्ति, तर जिन्दगीमा अहिले त्यो तरिकाले हुँदैवाला छैन है। धमिलो पानी पिउन नमिले पनि आगो मार्न त काम लाग्दो रहेछ नि त। अब पहिले पहिले हाम्रो गाउँ समाजमा थोरै जोडेँ मैले, जो मुखियाहरू हुनुहुन्थ्यो, तपाईँलाई कसैलाई पर्न गएको असुविधाप्रति म क्षमा प्रार्थी छु। खोला वारी खोला पारी पुरै जमिन जसको छ, जब बर्खा लाग्न लाग्यो काजी आऊ है कालु भन्ने फकाउने, किनभने बर्खामा जोताउनु छ, बर्खामा धान रोपाउनु छ, बर्खामा तपाईँको के त खेत खनाउनु छ। जब जब काम गर्ने समय आयो पुरा प्यारो गरे जस्तो गर्ने के, लुटपुट्ट काखमै राखे जस्तो गर्ने मायाले। जब काम सकियो सनना गर्न सुई सुई हिँडिरहेको छ, घरमा मुसे उसे राम्रो भाले काटेको छ या मिठो मसिनो पाकिरहेको छ, आँखा चिम्ली चिम्ली गम गम घाँस लगाएको छ, एक घाँस खाएर जाऊ त कहाँ छ कहाँ छ, ओइ कता आइस पनि भन्दैन। यो समाज पनि थियो। तर यदि बुझ्ने हो भने यत्रो बर्खाभरि तपाईँको चाहिँ धमिलो खोला बाढीले होला कसरी तरे कि भने जस्तो यत्रो भल बाढीमा काम गर्न सघायो, खेती गर्न सघायो, एक घाँस खाएर जाऊ न काजी भन्दा उहाँको पनि त मनै रहन्थ्यो नि त। हिजोको दिनमा त्यो तरिकाले चल्थ्यो, तर अहिलेको दुनियाँमा त्यो तरिकाले चाहिँ चल्नेवाला छैन। हिजोको दिनमा जुन तरिकाले ऐँचो पैँचो चल्थ्यो, तर अहिलेको समय एकदम एडभान्स समय छ, बाबा खाइरहेको छ, छोराले हेरिराख्ने समय छ। अब तपाईँको हिजोको दिनमा कुरा गर्नुहुन्छ भने एउटा घरको छोरा लाउरे लाग्यो, हेर्नुहोस् है, जस्तै मानौँ हाम्रो कृष्ण दाजु लाउरे लाग्नुभयो, अब उहाँको बाबाले भन्छ मेरो छोरा त लाउरे हो नि, के भनेको? उहाँको अब मम्मीले भन्नुहुन्छ मेरो छोरा त लाउरे हो, ड्याम ड्याम छाती पिट्नुहुन्छ। उहाँको भाइले भन्नुहुन्छ मेरो दाजु त लाउरे हो। उहाँको बहिनीले थाहा पाउनु भएको छ मेरो कृष्ण दादा त लाउरे हो। अब एकजना लाउरे छ, 100जना चाउरेहरू पुरा छाती ड्याम ड्याम पिटेर चाहिँ तपाईँको चाहिँ लाइन लाग्ने के, धान्न गाह्रो भएन। जस्तै एउटा थाप्लोमा एउटा मात्र नाम्ली जति ठुलो होस् बोक्न सक्छ कि, यतै नाम्ली झुन्ड्याएको छ, कानतिर पनि झुन्ड्याएको छ, यस्तो काँधमा पनि झुन्ड्याएको छ, यसो यसो हुँदै लडिन्छ कि। हिजोको समाज त्यो थियो, हेर्नुहोस् है। अनि तपाईँको कहीँ गएर चाहिँ एउटा फुर्ती लाउँदाखेरि ल अझै मेरो फलाना त यस्तो नि त, पुरा साइनो जोडी जोडी गोरु बेचेको साइनो जोडी जोडी हामी फुर्ती लाउँथ्यौँ, हेर्नुहोस् है। अनि जब विश्व तपाईँको चाहिँ विभिन्न विकसित कन्ट्रीहरूमा हेर्नुहुन्छ भने, म पनि केही कन्ट्रीहरू घुमेको छु, पक्कै पनि हजुरलाई थाहा छ होला, हजुरहरू पनि धेरै कन्ट्री घुम्नु भएको छ, इभन नेपालमै पनि विभिन्न देशी विदेशीहरू हाम्रो नेपालमा आउनुहुन्छ। अनि जब कुनै रेस्टुरेन्टमा खाना खानु पर्यो भने बाबाले खाएको बाबाले तिर्छ, छोराले खाएको छोराले तिर्छ, छोरीले खाएको छोरीले तिर्छ, किनभने उहाँहरूको आफ्नो नाम्री आफै बोक्छ कि, हल्लुङ भयो नि त। त्यसलाई भन्छ डच पेमेन्ट। उहाँहरू डच पेमेन्ट यानि कि सेयरिङमा अगाडि बढ्छ। हाम्रो चाहिँ के हुन्छ, जस्तै मानौँ हामी 10जना जम्मा भयौँ, 10जना जम्मा हुँदाखेरि ल नि त आज खाजा खाऊँ न है भन्यो, ओके 10 प्लेट तातो तातो मोमोको सुप होप्यो, हेर्नुहोस् जहाँ अब एक प्लेट त हो नि। अब यो भनिराख्दाखेरि यता हाम्रो बबी म्याम हुनुहुन्छ, बबी म्यामले चाहिँ खुसुक्क पैसा तिर्नुभयो कि। अब तिर्नेको लागि 10 प्लेट गयो, 10 प्लेटको 10 दुना 20, उस्तै पऱ्यो 2000 गयो, हेर्नुहोस् है। 2000 त राम्रै हो नि त लकडाउनको बेलामा त, उहाँको 2000 गयो। हामीलाई के लाग्छ, जहाँ अब त्यो एक प्लेट मोमो खुवाएको होइन कुन ठुलो कुरा हो त, दिनेको सर्वासो पाउनेको यति। सो अहिलेको दुनियाँमा त्यसरी हुँदैन है हजुर। अब काहीँ खाजा खानु पर्यो यताउति हो भने 10 पेमेन्टमा जाऊँ कि हामी, ताकि सरल र सहज तरिकाले, मतलब यो टिमवर्कको मतलब हरेक कुरा काममा मात्र होइन, अरू कुरा पनि सेयर गर्दै जाऊँ न, थोपा थोपा मिलेर सागर बन्छ। अब 2000 रुपियाँ उठेको बिलमा 10जना मिल्यो भने जब 200 हो नि त, 200 भइसकेपछि दुई दुई सय तिर्यो भने 10 पटकसम्म गोजीबाट, आफ्नो गोजीबाट तिर्न सकियो कि। अब हाम्रो बबी म्याम एक पटकमै 2000 तिर्दा खुत्रुक्कै पर्नुहुन्छ, त्यसपछि त रुन्चे आँसु हुन्छ, कहीँ जाऊँ न भन्दा पनि यसो गोजी छाम्दै नजाऊँ होला हौ आज त, फेरि 2000 रुपियाँ चाहिन्छ, फेरि हेर्नुहोस् गाह्रो छ नि त यहाँनिर त। त्यो समाज अझै पनि हाम्रोतिर छ है, तर अब चाहिँ त्यो तरिकाले हामी अगाडि नबढौँ। किन भन्दाखेरि गाई चर्छ पेटको लागि, बाछा चर्छ पेटको लागि। हामी चाहिँ अब दाजु कुनै प्रगति गरेको छ दाजुको सानमा नहिँडौँ, भाउजूले प्रगति गरेको छ भाउजूको सानमा नहिँडौँ, र तपाईँको बाबाले कुनै काम गर्नुभएको छ बाबाको सानमा नहिँडौँ। तपाईँ आफ्नो खुट्टामा हिँड्नको लागि सानै भए पनि काममा चाहिँ हात हाल्नु होला है। एकपटक के भयो भन्दा धीरुभाइ अम्बानीको छोरी स्टडीको सिलसिलामा स्विजरल्यान्ड गएको थियो। जब स्विजरल्यान्डमा चाहिँ उसले चाहिँ टिकट, बिजनेस क्लासको टिकट काटिदिएको थियो धीरुभाइ अम्बानीले। धनाढ्यको छोरी घमण्ड भयो, प्लेन छुटी पठायो। अब प्लेन छुटिसकेपछि उसलाई त के प्रब्लम हो त, फर्कायो त्यहाँनिर, मलाई इन्फर्म गर्नुपर्छ, म को चिन्छस्, म धीरुभाइ अम्बानीको छोरी हौ पख।
तैँले मलाई प्लेन छुटाइस्, तर तेरो अगाडि तेरो देशमा मेरो बाबा प्राइभेट जेट लिएर सर र लिएर तेरो आँखामा धुलो छेप्दै म तेरो अगाडि उडेर जान्छु भनेर चाहिँ छोरीले टक्क फोन लगायो धीरुभाइ अम्बानीलाई, ड्याडी ड्याडी मलाई तपाईँले प्राइभेट जेट लिएर लिन आउनु पर्यो भनेर फोन गर्यो। जब फोन गर्दाखेरि धीरुभाइ अम्बानीले उसले सोचे जस्तो सहज रूपमा छोरीलाई सरर प्राइभेट जेट लिएर लिन गएन के। सिम्पल धीरुभाइ अम्बानीले भन्यो, छोरी तिमी थपक्क त्यहाँबाट इकोनोमीको टिकट काटेर थपक्क आऊ छोरी भनेर चाहिँ धीरुभाइ अम्बानीले छोरीलाई भन्यो। छोरीले एकछिन घुर्की लायो, बाबा आउँदिनँ, म को, म अरबपतिको छोरी, यताउति कुरा गर। तर धीरुभाइले भन्यो, जति तिमीसँग जुन पैसा छ त्यो पैसाले तिमीले चाहिँ टिकट काटेर चाहिँ अघि बिजनेस काटेको तिमीले गुमाइहाल्यौ, बिजनेस क्लासको टिकट गुमायो, अब तिमीले चाहिँ के गर भन्दा इकोनोमीको टिकट काटेर आऊ भनेर चाहिँ धीरुभाइ अम्बानीले चाहिँ छोरीलाई भन्यो। त्यसपछि एकदमै रिसाएर छोरी चाहिँ के गर्यो भन्दाखेरि इकोनोमिक क्लासको टिकट काटेर छोरी चाहिँ घरमा आयो। घरमा आइसकेपछि बाबालाई तमाम गाली गर्यो, हकार्यो, छोरीले रुयो, यत्रो म अरबपतिको छोरी भएर पनि मलाई यस्तो गर्ने भन्दै चाहिँ धीरुभाइ अम्बानीलाई हकार्यो। तर धीरुभाइ अम्बानी के भन्यो भन्दाखेरि, तिमी आज अरबपतिको छोरी हौ, तर तिमी अरबपति होइनौ। तिमी अरबपतिको छोरी हौ, तिमी अरबपति होइनौ, त्यो भएर तिमी अरबपतिको छोरी हुने प्रयास नगर, अब अरबपति हुने प्रयास गर भन्दै सन्देश दिने जुन किसिमको एउटा चाहिँ के त उहाँलाई चाहिँ राम्रोसँग सम्झाएर छोरीलाई बुझाएको थियो। सेम चिज हो, तपाईँ करोडपति हुनुहुन्छ होला, छोरालाई तपाईँ करोडपति बनाउन चाहनुहुन्छ भने हर कुरामा तपाईँले चाहिँ ए भन्छ ए दिनुहुन्छ, बी भन्छ बी दिनुहुन्छ, सी भन्नुहुन्छ सी दिनुहुन्छ। मैले अस्ति पनि जोडेँ, हरेक माया माया होइन है, कतिपय माया बिख पनि बन्न सक्छ। एकदमै केयरसँगले चाहिँ यो चिजलाई मध्यनजर गर्नुभयो भने पक्कै पनि भोलिको दिनमा यहाँको लाइफमा धेरै नै प्रगति गर्न सक्नुहुन्छ, हामी गर्न सकिन्छ। विजेताहरू कुनै फरक काम गर्दैन, त्यही काम हो, फरक किसिमले काम गर्छ। अब फरक किसिमले त्यही काम गर्दा सफल हुन्छ भने त हामी किन नगर्ने त? जस्तै हिजोको दिनमा तपाईँले जुन काम गर्दै हुनुहुन्थ्यो सफलता हासिल गर्नुभएको छैन भने त्यही काम हो, फरक किसिमले गर्ने प्रयास गर्नुहोस् न। जब तपाईँले फरक किसिमले काम गर्न प्रयास गर्नुहुन्छ भने रिजल्ट आज नभए पनि भोलि पक्कै पनि पर्फेक्टसँगले पाउन सक्नुहुन्छ। तर आज पनि त्यसरी नै गर्नुहुन्छ, भोलि पनि त्यसरी नै गर्नुहुन्छ, पर्सि पनि त्यसरी नै गर्नुहुन्छ भने जहाँसम्म लाग्छ सफलताको सिँढी हासिल गर्न सकिन्छ पनि, सकिँदैन पनि। भन्न सजिलो छ, गर्न गाह्रो छ है भन्ने पनि लाग्छ। तपाईँ हामी जस्तै संसारमा आमाले जन्माएको इतिहास छोराछोरी बडाबा बडाआमाले गर्न सक्छ भने हामीले पनि गर्न सकिन्छ होला, ढिलो या चाँडो यति मात्रै हो। अब यो लकडाउन सहज सँगसँगै हामीले चाहिँ जुन हाम्रो अभियान छ पूर्व पश्चिम मेची महाकाली जुन अभियान छ, यो अभियानलाई हामी जारी पक्कै पनि राख्ने नै छौँ र यो घर दैलो कार्यक्रम गर्दै हामी गाउँ गाउँ बस्ती बस्ती हामी सबैतिर पुग्ने नै छौँ। यो महामारीमा बस्नु भनेको हामी संसारबाट एक किसिमको हामी आफैमा एउटा गर्वको कुरा पनि हो। हामी छौँ, हामीसँग संसार सबै चिज छ, यही भन्न चाहन्छु। र यदि हजुरहरूलाई भोलिको दिनमा कुनै पनि फिल्डमा मैले जानेको कुरा, मैले बुझेको कुरा यहाँहरूलाई केही आवश्यक पर्छ भने सम्झिनुहोला। म पक्कै पनि मैले जानेको कुरा यहाँहरूलाई सेयर गर्ने नै छु। यहाँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, यहाँहरूको दिन शुभ रहोस् भन्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। Thank you so much.